नमस्कार हजुर सम्पूर्णलाई, म टासिलाम भुटिया है। आज एक दुई शब्द राख्न गइरहेको छु र धेरै दुःख पनि लागेको छ है। अब दुःख पनि छ र एउटा कुरा के भन्ने हाँस उठ्दो पनि छ है। र आज है हाम्रो मिस्टर जोजो, उहाँ चाहिँ एउटा सोसल एक्टिभिस्ट हुनुहुन्छ है। उहाँ चाहिँ एउटा सोसल मिडियाको मार्फत है जनताको काम, जनतालाई सहयोग गर्ने है, भिडियो बनाएर कसरी हुन्छ कि भिडियो बनाएर सहयोग गर्नु भइरहेको छ। र उहाँले गाउँ बस्तीमा जहाँ पनि काम भएको छैन, एउटा सोसल मिडियाको मार्फत भिडियो राखेर है उहाँले सिएम सरहरूलाई है, एउटा गभर्मेन्टलाई एउटा है अपिल गरिरहनु भएको छ है। र आज दुःख लाग्दो कुरा चाहिँ के भन्दा सायद हाम्रो मिस्टर जोजो है, उहाँ त्यसै त बोल्नु भएन होला है। सायद उहाँलाई एफआइआर गर्नुको कारण के छ पञ्चायतहरूकोमा? पञ्चायतहरूले त्यसै त एफआइआर गर्नु भएन होला उहाँलाई है, किनभने उहाँले जहिले पनि बोल्छ, गलत त बोल्दैन, उहाँ सही नै हुन्छ, उहाँले सही नै काम गर्नु भइरहेको छ। तर आज जुन चाहिँ प्रकारले मिस्टर जोजोलाई एफआइआर गर्नुभयो पञ्चायतहरूले है, यो चाहिँ एकदमै सरम लाग्दो कुरो हो र हाँस उठ्दो कुरो हो। तपाईँ हामी कुनै पनि दुश्मनी होइन, हामी सारा सिक्किमको मान्छे हो र हामी सारा सिक्किमे जनता हौँ। र हामी यति कुरा पनि हामीलाई याद हुनुपर्छ कि सिक्किम चाहिँ एउटा प्रजातन्त्र राज्य हो है। प्रजातन्त्र राज्यमा बसिसकेपछि हामीले हाम्रो जनताको आवाज, हामी हरेक मान्छेले आफ्नो आवाज उठाउनु पाइन्छ है। र यो आवाज उठाएको कुरा चाहिँ हजुरहरूको जिम्मा हो कि सुनेर काम गर्नुपर्छ है। जनताको काम गर्ने चाहिँ हजुरहरूको जिम्मा, न कि तपाईँहरू गएर उहाँको एगेन्स्टमा एफआइआर गर्नु है। र उहाँले पञ्चायतको विषयमा बोल्नुभएको छ है, सायद कतिजना पञ्चायतले काम गर्नुभयो होला, कतिजनाले गरेको छैन। त्यस्तै प्रकारले हामी पनि हेरिरहेको छौँ, हाम्रो गाउँ बस्तीमा पनि हेर्छौँ, कतिजना पञ्चायत काम गरिरहेछ, कतिजना गरेको छैन। हरेक कुरामा उहाँले करप्सन गर्नुभइरहेछ, यो रियालिटी हो है। मिस्टर जोजो उहाँ त्यसै पनि त्यसै त बोलेन होला कि उहाँले सत्य कुरा नै राख्नुभयो। जहाँसम्म मलाई याद छ, उहाँको कुरा जे थियो उहाँ सत्य नै हुनुहुन्छ। तर उहाँलाई एफआइआर गरेर चाहिँ आजको दिनमा तपाईँहरूले एकदमै गलत प्रुफ गर्नुभयो आफूले आफै। सिक्किम चाहिँ एउटा प्रजातन्त्र राज्य हो र प्रजातन्त्र राज्यमा हामीले आफ्नो आवाज राख्नु पाइन्छ, यो हाम्रो अधिकार हो है। र पञ्चायतहरू है, पञ्चायत त्यसै हुँदैन, उहाँ एउटा लोकल बडिज गभर्मेन्ट हो है, जो कि हामी जस्तो एउटा जनताको लोकल गभर्मेन्ट हो तपाईँहरू होइन, एउटा गाउँ बस्तीको काम गर्ने तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले सही काम गर्नु भएन र त उहाँ मिस्टर जोजोले आवाज उठाउनु भयो तपाईँहरूको एगेन्स्टमा। तपाईँहरूले त्यो आवाज उठाएको एगेन्स्टमा गएर चाहिँ तपाईँहरूले आफ्नो काम राम्रोसँगले गर्नुपर्ने हो, न कि मिस्टर जोजोलाई एफआइआर गर्नुपर्ने हो है। यो प्रजातन्त्र राज्य हो। अन्त पञ्चायतहरूले यति कुरा पनि याद हुनुपर्छ कि पञ्चायत होस्, एमएलए होस्, मिनिस्टर होस्, सबैजना हामी जनताले नै बनाएको है। हामीले नै तपाईँहरूलाई त्यो जग्गामा राखेर अधिकार दिएको कि तपाईँहरू आजदेखि गाउँको है, एउटा गाउँ बस्तीको मान्छेको काम गर्ने हो, जनताको काम गर्ने हो भनेर हामीले बनाएको तपाईँहरूलाई। तर आजको दिनमा तपाईँहरूले जनतामाथि नै एफआइआर गर्नुहुँदैछ, यो सेमलेस कुरा हो यो है। यस्तो चाहिँ गर्नु हुँदैन। न कि तपाईँहरू एउटा है, तपाईँहरूले सायद तपाईँहरू एउटा त्यो जग्गामा बसेर तपाईँहरूले काम राम्रोसँगले गर्नुभएको छैन र त्यही भएर मिस्टर जोजोले आवाज उठाउनुभयो है। अब अभियसली यस्तो हुन्छ नि त, म एउटा पञ्चायत भएर मेरो जनताले पञ्चायतलाई कुरा भन्दैछ, पञ्चायतले सुनेन भने त अभियसली मिस्टर जोजो त एउटा सोसल एक्टिभिस्ट मान्छे हुनुहुन्छ नि त। उहाँले सोसल मिडियाको मार्फत कुरा राख्दाखेरि धेरै काम बनिरहेछ नि। म पनि जनता गएर कसलाई भन्छ, मलाई त आएर भन्दैन नि त। मलाई 10 खेप जस्तो भनिरहेछ जनताले, मैले कानै थापिनँ भने त अभियसली मिस्टर जोजोले सोसल मिडियाको थ्रु उहाँले भिडियो राखेर काम बनिन्छ नि, जनताले गएर मिस्टर जोजोलाई भन्छ नि त है, यो काम भएको छैन, तपाईँ कुरा राखिदिनुहोस्। त्यही भएर मिस्टर जोजोले पनि कुरा राख्नुभयो है। मिस्टर जोजो आफै त बोलिएन, मिस्टर जोजोलाई पनि काम है जनताले भने, जनताको लागि मिस्टर जोजो बोल्नुभयो र आज मिस्टर जोजोको माथि नै उल्टा एफआइआर गरेर एफआइआर गर्नुभयो उहाँ पञ्चायतहरूले। र पञ्चायतहरू पनि अब यति साह्रो नउफ्रिनुहोस्, नफुरफुराउनुहोस्। तपाईँ पनि एउटा जनताले बनाएको, जनताले दिएको अधिकार हो तपाईँलाई। त्यहाँनिर बसेर तपाईँ त्यहाँ कुर्सीमा बस्नुको लागि जनताको हात हो, गाउँ बस्तीको जनताको हात हो है, र हाम्रो हात हो। तपाईँहरू त्यहाँनिर गएर बसेर काम गर्नु कि नगर्नु त्यो सबै हामीले बनाएको मान्छे, तर तपाईँहरूलाई हामीले एउटा काम गर्नुको लागि राखेको, एउटा विश्वासले हामीले पञ्चायतदेखि लिएर एमएलए मिनिस्टरदेखि लिएर हरेक मान्छे बनाएको छ नि त, एउटा विश्वासले तर तपाईँहरूले जनतासँग विश्वासघात गर्नुभयो भने अभियसली जसले राम्रो काम गर्छ त्यसलाई गएर हामी भन्छौँ र उहाँले आफ्नो है कुरा राख्नुहुन्छ, भिडियोको थ्रु हुन्छ कि कसरी हुन्छ। र यति भन्दै अब सारा सिक्किमे जनतालाई म यही आह्वान गर्न चाहेँ कि हामी चाहिँ एउटा प्रजातन्त्र राज्यमा बसेको छौँ र हामीले चाहिँ सही मान्छेलाई सपोर्ट गर्नुपर्छ है, न कि हाम्रै टाउको, हामीले बनाएको मान्छेलाई चाहिँ हाम्रै टाउकोमा नाच्नु दिनु है, त्यो त मजा आउँदैन नि त। यहाँ जनता राजमा जनता राजा हुनुपर्छ, जनता राजमा नेतागिरी, दादागिरी, पञ्चायतहरूको दादागिरी चल्दैन। किनभने हामीले बनाएको सरकार, यहाँ जनता राजमा जनता राजा हुनुपर्छ, जनताको कुरा सुन्नुपर्छ। र त्यसरी तपाईँ एउटा डेमोक्रेसी स्टेटमा बसेको छौँ र तपाईँहरूले जहाँ पाए त्यहीँ त्यसरी केस लाउनु पाउँदैन है। हेर्दै गयो भने हरेक जग्गा करप्सन छ, यो 100% फ्याक्ट कुरा हो है, रियालिटी हो। सब जग्गा करप्सन भयो, सानो कामदेखि लिएर ठुलो कामसम्म करप्सन भएकै छ। यो रियालिटी सबैजनाले देखिरहेको छ, यसमा केही पनि डाउट छैन। र मिस्टर जोजोले जे पनि बोल्नुभयो, उहाँले मलाई जहाँसम्म लाग्छ सही नै बोल्नुभयो। धन्यवाद।